जिल्ला इलामबाट हराएका निर्भिक तामाङ अन्ततः यस्तो अवस्थामा निर्भिकका शुभचिन्तकको अनुहारमा आयो खुसीको मुहार।
दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल थाहा पाइसक्नु भएको छ। जस्तो थम्बनेल जस्तो टाइटल त्यस्तो नै भिडियो रहेको छ। सधैँको भन्दा निकै फरक विषयवस्तु लिएर आज तपाईँहरूको माझमा आएको छु। सधैँको भन्दा निकै फरक भिडियो लिएर तपाईँको माझमा, तपाईँहरूको सामुमा उपस्थित भएको छु। यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई त्यही त्यही ठाउँबाट हजुरलाई दुई हात जोडी नमस्कार नमन गर्न चाहन्छु। दर्शक महानुभावहरू, विषय हो निर्भिक तामाङ होइ त है। करिबन 16-17 महिनादेखि मैले, विगत 16-17 महिनादेखि मैले भिडियो निर्भिक तामाङको हाल्दै आएको छु। तपाईँ जो साथी निर्भिकको शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि थाहा छ, निर्भिकको साँच्चै रियल तपाईँ शुभचिन्तक हुनुहुन्छ उहाँलाई थाहा छ निर्भिकको भिडियो मैले कहिलेदेखि बुलन्द आवाज उठाउँदै आएको हो। दर्शक महानुभावहरू, हिजोको दिनसम्म मैले भन्दै आएको थिएँ, जबसम्म निर्भिक तामाङ भेटिँदैन तबसम्म चाहिँ म यो भिडियो हाल्न छोड्दिनँ भनेको थिएँ, तर आज सत्यको जित भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले आज केही न केही तपाईँहरूले खास कुरा थाहा पाउनुहुनेछ। तपाईँ यदि निर्भिकको साँच्चैकै तपाईँ शुभचिन्तक हो भने यो भिडियोलाई कृपया केही समय हेर्नुहोला। यदि तपाईँलाई गाली गर्नु मन छ अनि यो भिडियो हेर्नु मन छैन भने तपाईँ गाली गरेर पनि जान सक्नुहुन्छ। मैले यो भने है त। र आज निकै नै गम्भीरतापूर्वकको साथ म यो भिडियो बनाउँदैछु। जो साथीले हिजोको दिनमा गाली गर्नुभयो उनीहरूको मुख पक्कै पनि यो भिडियोले आज थुन्नेछ सायद नै आजको एपिसोडको भिडियोले। आज केही खास कुराहरू लिएर आएको छु। त्योभन्दा अगाडि हाम्रो च्यानलमा मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू अपलोड गर्ने बित्तिकै तपाईँहरू भएको समूहमा आइपुगोस् नोटिफिकेसन। दर्शक महानुभावहरू, यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो ठाउँबाट हेर्दैछु भन्ने कमेन्ट पनि लेख्न भने नभुल्नुहोला। अमूल्य सल्लाह सुझाव विचारहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। र हिजोको दिनमा चाहिँ धेरैले विश्वास नमानेर गाली गलज अत्यन्तै धेरै है गर्नुहुन्थ्यो, तर मैले भनेको थिएँ नि त, एक दिन सत्यको जित हुन्छ। पक्कै पनि तपाईँहरूको माझमा चाहिँ एक दिन म यस्तो पहल लिएर आउनेछु कि खुसीको पहल म ल्याउने प्रयासमा छु। जो निर्भिकका शुभचिन्तकका रियल फ्रेन्डहरू हुनुहुन्छ, रियल शुभचिन्तकहरू हुनुहुन्छ, साँच्चैको शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ पक्कै पनि एक दिन न एक दिन त्यो तपाईँहरूको मुहारमा आँसु आउने, हाँसो आउनेछ भनेर मैले एउटा बाचा गरेको थिएँ। पक्कै पनि म हाँसो लिएर आउने प्रयास गर्नेछु भनेको थिएँ, तर त्यो आज पक्कै पनि तपाईँहरूको सामु केही खुसीको क्षण चाहिँ आज पक्कै पनि केही खास कुराहरू रहनेछन्। भिडियोलाई कृपया अन्तिम समयसम्म हेरिरहनु होला। यसो भनिराख्दाखेरि भिडियोलाई चाहिँ अन्तिम समयसम्म नहेरिकन गाली गलज चाहिँ तपाईँहरूले नगरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 10 औँला जोडेर बिन्ती छ हजुर, गाली गलज चाहिँ नगरौँ न है। मैले पनि कसैको अनुमति बेगर म यसरी भिडियो बनाउँदिनँ क्या। ती अचम्म र चकित त के छ भने ती निर्भिक बाबु चाहिँ कसरी विश्वको नजरमा पर्न सफल भए। बच्चा त धेरैको दिनौँ दिन हराउँछ नेपालमा, 10-15 बच्चा हराइराखेको हुन्छ भन्ने पनि धेरैको त्यो आकलन अथवा सोचै छ क्या है। मलाई पनि त्यही नै लाग्छ, कसरी सबैको नजरमा पर्न पुग्यो होला। तर खास चाहिँ अब धेरैले मैले भनेको थिएँ निर्भिक तामाङ हरायो अरे भन्ने सुन्नु, खास कुरा सुन्नु होला, एकैछिन पर्खिनुहोस् है, फेरि खास कुरा पनि हामी जोड्नेछौँ। धेरै तपाईँहरूलाई अल्मल्याउन चाहँदैनौँ, अलङ टलङ गराउन चाहँदैनौँ, तर भिडियोलाई चाहिँ एकछिन समय चाहिँ हेर्नु होला मैले के कुरा गर्दैछु त्यही। मैले धरानमा त्यो जुन एउटा फेसबुक पेजमा मैले त्यो निर्भिक तामाङ हराएको भन्ने कुरा एउटा देखेँ, छपाएर हालेको रहेछ। त्यो देख्ने बित्तिकै मैले तुरुन्तै उनको परिवारलाई फोन गरेँ, निर्भिकको फुपू अथवा को एकजना लेडिजलाई फोन गरेँ, त्यही नम्बर रहेछ। अनि फोन गर्दाखेरि चाहिँ यस्तो यस्तो भनेपछि ल है त यस्तो रहेछ भनेपछि यसो यसो चाहिँ हराएको मामालाई गएको थियो उनको हजुरबा अनि उनलाई जन्म दिने आमाहरूसँग भनेर। अनि त्यो मैले साथीहरूलाई फोन गर्न थालेँ, ल है यस्तो यस्तो बच्चा रहेछ भनेर भने। अनि मैले इलाम जान नसके पनि त्यतिखेरको समयमा, पछि त गइयो इलाम। अनि त्यो यतिखेर लगभग धेरै दिन हाम्रो साथीभाइहरूले, सहकर्मी साथीहरूले जस्तै रमेश भण्डारी, पब्लिक आवाजका व्यक्ति लिम्बू लगायतका साथीहरू जानुभयो त्यहाँनिर, सानोतिर पनि जानुभयो। हामी खास कुरा पनि जोड्नेछौँ है, यतिमै भिडियो टुङ्गिँदैन, फेरि भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। अनि गएर हाम्रो साथीहरूले त्यो भिर, त्यो पाखा खोला सबैतिर खोज्नुभयो, पत्तो नलागेपछि त्यहाँनिर चाहिँ ड्रोन परिचालन गरेर पनि हेर्नुभयो, ड्रोन सञ्चालन गरेर त्यति गर्दा पनि भेटिएनन् उनी। र मैले पनि साथीहरूलाई ल है जानुपर्छ, यस्तो रहेछ, ल है सहयोग गरौँ न त भन्ने हिसाबले धेरैले मैले भने, धेरैले खोजी गर्नको लागि मद्दत गर्नुभयो, धेरैले भिडियो हाल्नुभयो। तपाईँहरू सायद सामाजिक सञ्जालमा नियमित रूपमा एक्टिभ हुनुहुन्छ भने त, नियमित रूप सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने त तपाईँहरूलाई पनि पक्कै पनि थाहा छ नि दर्शक महानुभावहरू है। थाहा नहुने त कुरै हुँदैन निर्भिक तामाङको बारेमा, निर्भिक तामाङ को हो, कहाँबाट हराएको। तर आज मात्रै तपाईँ निर्भिक तामाङको अपडेट हेर्दै हुनुहुन्छ, निर्भिक तामाङको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँका लागि जानकारी। दर्शक महानुभावहरू, जो पुरानो दर्शकहरू हुनुहुन्छ, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। खास केही कुराहरू हामी जोड्ने नै छौँ, छ कि छैन, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला है त। दर्शक महानुभावहरू, निर्भिक तामाङ इलाम जिल्लाको रौँगापालिका 2बाट हराएका हुन्। उनी धरानबाट, सुनसरीको धरानबाट उनको घरको हजुरबा अनि उनलाई जन्म दिने आमा अनि दुईटा जम्ले बहिनीहरू गएका थिए विवाह खानको लागि धरानबाट इलाम। र विवाहको पर्सिपल्ट काइँली मामले पसल लाने समयमा लापत्ता भएका बच्चा हुन् उनी। दर्शक महानुभाव, हामी केही सन्दर्भ जोड्छौँ, जोड्दैनौँ अब, अथवा केही सन्दर्भ छ कि छैन आजको विषयमा, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभाव, जुन कुराहरू मैले भने, केही खास कुराहरू भन्ने कुराहरू गरेँ र त्यसरी चाहिँ कसैलाई पनि झुक्क्याउनु हुँदैन दर्शकहरूलाई र भन्नु हुँदैन। मैले चाहिँ भनेर चाहिँ यस्तो सन्दर्भ जोडेको हो। दर्शक महानुभाव, आज पनि निर्भिक तामाङ आजसम्म पनि भेटिएका छैनन्। आज 17-18 चाहिँ पुगिसक्दाखेरि, महिना पुगिसक्दाखेरि पनि उनी भेटिएका छैनन्। उनी कहाँ छन्, के गर्दैछन्, हालसम्म अत्तो पत्तो केही पनि बाहिरिएको छैन। म एकदमै दुःखको साथ भन्न चाहन्छु, एउटा सानो शङ्ख लाग्ने चिज पनि निर्भिक तामाङको बारेमा हालसम्म फेला परेको छैन। अहिले मैले यो भिडियो गाईघाटबाट नै मलाई गरिरहेको छु। आफ्नो बाध्यता र केही कामले गर्दाखेरि अहिले म विगत केही समयदेखि चाहिँ गाईघाटमा रहेको छु, उदयपुरमा रहेको छु। दर्शक महानुभाव, तपाईँहरूको पनि कसैले छिमेकमा बच्चाहरू हराएका छन् अनि कुनै केही सल्लाह सुझाव तपाईँहरूको भए र तपाईँको कसैले पैसा चाहिँ दिन सके लगेर चलाएको छ, दिन सकेको छैन भने पनि हामीलाई सम्झाउन सक्नुहुन्छ। हामीले पनि मद्दत गर्नेछौँ तपाईँहरूलाई। र त्यस्ता धेरै पैसाहरू मैले उठाइदिएको छु मान्छेहरूको। र तपाईँले हामीलाई फोन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425, 9808112425मा कल गरेर मजासँगले तपाईँले आफ्ना गुनासो राख्न सक्नुहुन्छ, आफ्नो पीडा भएको कुराहरू सेयर गर्न सक्नुहुन्छ। र निर्भिक तामाङलाई कोही कसैले कसै घरमा लुकाएर राखेको छ भने तपाईँहरू यति पनि नडराइकन, तपाईँको नाम प्राइभेट नै रहनेछ, गोप्य नै रहनेछ। नजिकैको प्रदेशकोमा खबर गरिदिनु होला। यदि त्यति सक्नुहुन्न, निर्भिकको परिवारलाई सम्पर्क गरिदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425। दर्शक महानुभावहरू, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले बच्चा लुकाउनु भएको छ भने एकैछिन निर्भिकको बुबा आमाको ठाउँमा रहेर ठन्डा दिमागले एक गिलास पानी खाएर सोच्नुहोस् त, कतिसम्म चिन्ता हुन्छ आफ्नो बच्चा हराउँदाखेरि। त्यो सोचेर पनि तपाईँले त्यो निर्भिक तामाङलाई लुकाएर राख्नु भएको छ भने उनको परिवारलाई जिम्मा लगाइदिनुहोस्, अथवा त्यति सक्नुहुन्न भने प्रहरी चौकीमा जिम्मा लगाइदिनुहोस्। तपाईँलाई प्रहरीले केही पनि गरेको छैन, त्यो हामी जिम्मा लिन्छौँ त्यो कुरा। र त्यति पनि प्रहरीमा जिम्मा लाउन सक्नुहुन्न, निर्भिकको परिवारलाई जिम्मा लाउन सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर रहेको छ, यहाँसम्म लिन आउनुहोस्, यहाँसम्म ल्याइदिन्छौँ भन्नुहोस्, हामी त्यहाँसम्म आउनेछौँ। हाम्रो सम्पर्क नम्बर आएको छ 9808112425। दर्शक महानुभाव, हालसम्म निर्भिक तामाङ भेटिएका छैनन्। जबसम्म निर्भिक तामाङ भेटिँदैन तबसम्म भिडियो हाल्न छोड्दिनँ है त। यो कुरा निर्भिकको परिवारलाई मैले बाचा गरेको छु। आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।